एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल, कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। देशको सबैभन्दा पुरानो विश्वविद्यालय, देशको सबैभन्दा ठुलो विश्वविद्यालय, यति मात्रै होइन विश्वकै ठुला विश्वविद्यालय मध्ये एक त्रिभुवन विश्वविद्यालय। हामी यस विश्वविद्यालयको बारेमा निरन्तर बोलिरहेका छौँ। कुनै समयको सशक्त त्रिवि किन आज कमजोर भयो? कुनै समयको शक्तिशाली त्रिविको सर्टिफिकेट आज किन प्रतिस्पर्धा गर्न नसक्ने भयो? त्रिवीलाई साँच्ची नै विश्वका प्रतिस्पर्धी विश्वविद्यालय सरह बनाउन केले रोकेको छ? त्रिवीलाई देशको मानक विश्वविद्यालय बनाउन रोक्ने प्रवृत्तिहरू के के हुन्? हाम्रो निगरानी जारी छ। त्रिवीलाई कमजोर बनाउनेहरू विरुद्ध हाम्रो अभियान निरन्तर जारी छ। हाम्रो फलोअप निरन्तर जारी छ। दर्शकवृन्द, आज पनि हामी त्रिवीकै बारेमा बोल्दैछौँ। त्रिवीको व्यथिति, विसङ्गति र शैक्षिक जनशक्ति उत्पादनमाथि भइरहेको खेलवाडको अपरेसन आजको बिग न्युजमा। विक्रम सम्वत 2016 साल असार 30 गते स्थापना भएको हो त्रिभुवन विश्वविद्यालय। मुलुककै अग्रणी शैक्षिक संस्था त्रिभुवन विश्वविद्यालयलाई नेपाल सरकारले 2069मा केन्द्रीय विश्वविद्यालयको मान्यता दिएको छ। त्रिभुवन विश्वविद्यालय ऐन 2049 बमोजिम सरकारले केन्द्रीय विश्वविद्यालयहरूको रूपमा मान्यता मिलेको हो। तर सरकारले केन्द्रीय विश्वविद्यालयको मान्यता दिए पनि त्रिवीको अवस्था भने अपेक्षाकृत कमजोर छ।
विश्वविद्यालयहरूको पनि विश्वविद्यालयको हैसियत प्राप्त छ त्रिभुवन विश्वविद्यालयसँग। नेपालको शैक्षिक जनशक्ति उत्पादन गर्ने पहिलो सान बन्नुपर्ने हो यो विश्वविद्यालय। तर अनेकौं समस्या र चरम राजनीतिकरणले गिजोलिँदै जाँदा त्रिवीको शैक्षिक गुणस्तर समेत दिन प्रतिदिन खस्कँदै गएको छ। 6 दशक बढी लामो शैक्षिक यात्रा पार गरेको विश्वविद्यालय समय सापेक्ष चल्न सकेको छैन। प्रजातन्त्रको पुनर्बहालीपछि सुरु भएको राजनैतिक हस्तक्षेपले देशकै प्रमुख प्राज्ञिक थलो वर्षौंदेखि कचहरी थलोको रूपमा बदलिएको छ।
म्यानेजमेन्ट राम्रो छैन अनि लाइन बस्नु पनि एकदमै गाह्रो हुन्छ। त्यही माथि पनि अब लाइन सिस्टम राम्रो पनि छैन, काम पनि ढिला सुस्ती छ। अरू जस्तो प्राइभेट सेक्टरमा चाहिँ फास्ट हुन्छ नि, त्यस्तो फास्ट चाहिँ छैन यहाँ, त्यति नै हो।
अनि विद्यार्थीहरूले यस्तो दुःख पाइराख्दाखेरि विद्यार्थी नेताहरू किन बोल्दैन होला?
खै त्यो त विद्यार्थी नेतालाई थाहा होला नि, अब आफू राजनीतिमा लागेको छैन।
होइन, बोल्नु पर्दैन र?
हजुर, बोल्न त पर्छ नि होइन। अब जस्तो हामी विद्यार्थीहरूले उनीहरूलाई नेता भनेर चुनेर पठाएपछि उनीहरूले बोल्नु त पर्ने, बट बोल्दैनन्।
उनीहरूको पनि स्वार्थ होला।
स्वार्थ होला, स्वार्थकै लागि त पदमा बस्न खोज्छ नि। अब आफ्नो स्वार्थ पुरा भएपछि अरूको त मतलबै हुँदैन नि होइन र काहीँ पनि।
त्रिभुवन विश्वविद्यालयमा 60 आङ्गिक र 1100 सम्बन्धन प्राप्त क्याम्पसमा करिब 8000 शिक्षक र 7000 बढी कर्मचारी कार्यरत छन्। झन्डै 4 लाख विद्यार्थी अध्ययनरत छन् त्रिवी विश्वविद्यालय अन्तर्गतका क्याम्पसमा। नेपालकै जेठो विश्वविद्यालयको केन्द्रीय क्याम्पसदेखि त्रिवी केन्द्रीय प्रशासन भने लथालिङ्ग छ। नेपालमा अध्ययन गर्ने शैक्षिक संस्थाहरूको अभावमा अध्ययनकै लागि बाहिरिने प्रवृत्तिलाई रोक्दै देशभित्रै गुणस्तरीय शिक्षा प्रदान गर्ने लक्ष्य र उद्देश्यले त्रिभुवन विश्वविद्यालय स्थापना भएको हो। तर राष्ट्रिय राजनीतिमा भएको परिवर्तनसँगै विश्वविद्यालयमा समेत राजनैतिक भागबण्डाको आधारमा राजनैतिक नियुक्ति हुने गलत परम्पराले गर्दा यस विश्वविद्यालयले उद्देश्य अनुरूप काम गर्न सकेको छैन। कामचोर प्रवृत्तिको विकास हुँदा विश्वविद्यालयको समग्र हैसियत खस्कँदै गएको छ। एउटा यस्तो विश्वविद्यालय जहाँ शिक्षकले पढाउँदैनन्, हाजिर गर्ने निजी शिक्षण संस्थामा टाप कस्ने, कर्मचारी काम नगर्ने, गरे पनि विद्यार्थीलाई सधैँ हैरानी दिने अनि विद्यार्थी नपढ्ने राजनीतिकरणमा हाबी हुने। विश्वविद्यालयका अनुसन्धानमूलक थेसिस विश्वविद्यालय प्राङ्गणमै बेचबिखन हुने अनि परीक्षामा उच्च अङ्कका साथ सर्टिफिकेट प्राप्त गर्ने, यो विकृत मानसिकताले प्रश्रय पाउँदा विश्वविद्यालयका वास्तविक उत्पादन योग्य जनशक्ति पछि परेको छ।
जसका कारण वास्तविक शैक्षिक जनशक्ति पछि परेको छ। विश्वविद्यालयका कर्मचारी मैत्रीपूर्ण नबन्दा आम विद्यार्थीले दुःख पाउनु परेको छ। 38 संकायको अध्ययन हुने विश्वविद्यालयमा परीक्षा उत्तीर्ण गरे पनि प्रमाणपत्र पाउन महिनौ कुर्नुपर्छ। दुर्गमबाट काठमाडौँ आउने विद्यार्थीहरूले कर्मचारीको चरम लापरवाहीकै कारण आर्थिक रूपमा बोझ बिहोर्नुपर्छ। समयमै काम नहुँदा भौतिक र मानसिक तनाव झेल्नुपर्छ।
एउटा स्टुडेन्टले आफ्नो ट्रान्सक्रिप्ट निकाल्न आउनु पर्यो भने एउटा बिलको फोटोकपी लिएर आउँदाखेरि पनि हुँदैन। पैसाको लागि त्यसलाई रिप्रिन्ट गर्न लाउने अनि विद्यार्थीलाई दुःख दिने। अनि एउटा परीक्षाको एउटा मार्कसिटको कुनै कागजपत्र लिनु पर्यो भने 5 चोटि 6 चोटिसम्म लाइन बस्नुपर्ने, जबकि एक ठाउँ लाइन बस्दा बस्दै अर्को ठाउँमा खाजा खाने बेला हुन्छ, फेरि 3 घन्टा कुर्नुपर्ने हुन्छ। यसले गर्दाखेरि र त्यो भयो। अर्को यदि बिल हरायो भने स्वयं आफू आइरहेको छ, बिलको फोटो खिचेर लिएर आएको छ, तर बिल हरायो, बिल हराएको छ, फोटो खिचेको छ, देऊ मार्कसिट भन्दाखेरि हुँदैन, प्रिन्ट गर भन्छ।
अहिले देशमा त्रिवि बाहेक काठमाडौँ विश्वविद्यालय, नेपाल संस्कृत विश्वविद्यालय, काठमाडौँ पूर्वाञ्चल, सुदूरपश्चिमाञ्चल, लुम्बिनी विश्वविद्यालय, मध्यपश्चिम विश्वविद्यालय, कृषि विश्वविद्यालय लगायतका कैयौं नयाँ विश्वविद्यालय स्थापना र सञ्चालनमा छन्। सबै विश्वविद्यालय कुनै न कुनै रूपमा समस्याग्रस्त छन्, तर त्रिभुवन विश्वविद्यालयको हालत गतिलो छैन। राजनीतिक गुण्डागर्दीले विश्वविद्यालयको गरिमा ध्वस्त बनाएको छ। लाखौं विद्यार्थीको धरोहर विश्वविद्यालय विद्याको मन्दिर भन्दा पनि दलका कार्यकर्ता भर्ती गर्ने र सधैँ कचहरी निम्त्याउने थलोको रूपमा स्थापित हुँदै गएको छ। त्रिभुवन विश्वविद्यालयभित्रको अराजनीतिक गतिविधिलाई सुधार्न भन्दै धेरै प्रशासकहरू नियुक्त भएका छन् राजनीतिक भागबण्डामा। राजनीतिक आस्था र विचार सबैमा हुन्छ, त्यसलाई अस्वीकार गर्न नसकिएला। यो लोकतन्त्रको सुन्दर पक्ष पनि हो। तर निहित स्वार्थमा विश्वविद्यालय जस्तो गरिमाको थलोमा रडाको मचाउनु दुनियाँमा कतै भेटिँदैन। नेपालकै जेठो विश्वविद्यालयमा यस्तो रडाको र उदण्डता भेट्न कुनै कठिन छैन। सधैँ राजनीतिक उदण्डताले वर्षौंदेखि विश्वविद्यालय धमिलिएको छ। विश्वविद्यालयको नीति उद्देश्य सबै टोकरीमा मिल्काइएको छ अनि तहस नहस बनाइएको छ, जसलाई राजनीतिले मौन समर्थन गरिरहेको छ।
त्रिवि प्रशासनको चरम लापरवाहीका कारण तमाम विद्यार्थीहरूले सजिलै प्रमाणपत्र पाउन सकिरहेका छैनन्। महिनौँ दिन कुर्दा पनि प्रमाणपत्र हात पार्न विद्यार्थीलाई कठिन छ। यद्यपि विद्यार्थीले यति ठुला समस्या भोगिरहँदा पनि विद्यार्थी नेताहरू भने मौन नै छन्। विद्यार्थी नेता र त्रिवि प्रशासन बीचको आन्तरिक चोचोमोचोका कारण विद्यार्थीले दुःख पाउँदै आएका छन्। तथापि पछिल्लो चरणमा सुधार गर्ने प्रतिबद्धता आउने त गरेको छ, तर यो कहिलेदेखि सुधार हुन्छ त्यो भने कुर्नै पर्छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबीसी रिपोर्टर धनीराम शर्मा, किर्तिपुर, काठमाडौँ।
राजनीतिक दलका नेता आफ्ना अनुयायी कार्यकर्तालाई उपद्रव मचाउन उक्साइरहेका छन्, तर कसैले विश्वविद्यालय सुधार्ने कुनै योजना लिएर जान सकेको छैन। यद्यपि पछिल्लो चरण राजनीतिक स्थिरताले विश्वविद्यालय पनि सुधार हुने आशा त गर्न सकिएला, तर भर पर्ने अवस्था छैन। तैपनि त्रिवि प्रशासन सुधार गर्ने योजनाका साथ अगाडि बढेको दावी गर्न भने छोडेको छैन। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। हाल देशमा नेपाल संस्कृत विश्वविद्यालय, काठमाडौँ, पूर्वाञ्चल, सुदूरपश्चिमाञ्चल, लुम्बिनी र मध्यपश्चिम लगायतका नयाँ विश्वविद्यालय स्थापना भएका छन्। अन्य विद्यालय खुले पनि विद्यार्थी भर्ना, चाप, क्याम्पस वार्षिक बजेट र कार्यक्रम आदिको पक्षबाट हेर्दा उच्च शिक्षा प्रदान गर्ने क्रममा त्रिभुवन विश्वविद्यालय निकै बलियो छ। तर विश्वविद्यालयमाथि हुँदै आएका चरम राजनीतिले उद्देश्य अनुसार चल्ने अवस्थामा रहन सकेको छैन त्रिभुवन विश्वविद्यालय। तर सुधारको बाटोमा अघि बढेको विश्वविद्यालय प्रशासनले दावी गरेको छ।
विश्वविद्यालय करिब 2.5 दशक यता विश्वविद्यालय चरम राजनीतिको घेरामा बल्झिएको छ। स्रोत साधन योजनाले निकै कामयाबी बन्न सक्ने भए पनि आन्तरिक सुशासन नराम्ररी मक्किएको छ।
दक्ष योग्य जनशक्ति उत्पादन गर्नेसँगै उत्पादित जनशक्तिका लागि आवश्यक मानक प्रमाणपत्र दिन नै त्रिवीलाई महिनौ लाग्छ भने अन्य सेवा कस्ता होलान्? जो कोहीले पनि मजाले अन्दाज गर्न सक्छ कि त्रिवी भित्रभित्रै राजनीतिक धमिराले गलिसकेको छ।
अब यहाँ के छ भने अब यो पुरै होल जो सिस्टम छ नि, त्यो सिस्टम नै यहाँ अब अलिक करप्टेड देखिया छ होइन। यो यसको इनिसिएसन चाहिँ लिनुपर्ने, यसको चाहिँ पुरै जिम्मा लिनुपर्ने यहाँ रजिस्ट्ररले हो, रजिस्ट्रार कार्यालयले हो होइन। अब रजिस्ट्रार त्यहाँ जो हुनुहुन्छ, जो व्यक्ति चाहिँ अब त्यहाँ चाहिँ कुर्सीमा हुनुहुन्छ रजिस्ट्रारको, उहाँले चाहिँ एउटा यो सिस्टमलाई चाहिँ सिस्टमेटिक रूपमा चाहिँ अब यहाँ हामीले भनौँ 1 नम्बर रुममा जा भन्छ, त्यहाँबाट 21 नम्बर रुममा जा भन्छ, त्यहाँ 24 नम्बर, त्यहाँ 25 नम्बर, अब त्यो छ नि जो अस्तव्यस्त छ, यहाँ मान्छेलाई घुमाइरहेछ खालि त्यत्तिकै।
राजनीतिक निहित स्वार्थले स्रोत साधन योजना जति नै बलियो भए पनि विश्वविद्यालय सेवामा गुणस्तरीयता, विश्वसनीयता कायम गर्न सक्षम देखिएको छैन। विश्वविद्यालयले समय सापेक्ष शैक्षिक गतिविधिमा सुधार गर्न भन्दै किर्तिपुर केन्द्रीय क्याम्पसबाटै सेमेस्टर सिस्टम लागू गरेको छ। विगतमा हुँदै आएको एनुअल सिस्टमको अन्त्य गर्दै सेमेस्टर प्रणाली लागू भएको थियो। सेमेस्टर प्रणालीपछि केही सुधारका सङ्केत त छन्, तर सन्तोष मान्ने स्थिति छैन। भौतिक पूर्वाधार र जनशक्ति छ, तर सेवा शून्य जस्तै छ। शिक्षक, विद्यार्थी, कर्मचारी विश्वविद्यालय पुग्छन्, तर अध्यापन, अध्ययन र काम नै गर्दैनन्। यस्तो प्रवृत्ति आजको होइन, हिजोदेखिको हो। अध्ययनशील विद्यार्थीका लागि अध्ययनको वातावरण नै छैन। जताततै दलका भागबण्डावालहरूको बोलवाला छ। दल निकट ट्रेड युनियनले घेराबन्दीमा परेको छ त्रिभुवन विश्वविद्यालय। विद्यार्थी नेता विद्यार्थीको समस्या हल भन्दा आफ्नै भागका लागि तछाट मछाट गर्छन्। तर विद्यार्थी समयमा पढ्न पाउँदैनन्, समयमै प्रमाणपत्र समेत पाउँदैनन्। त्यसैका लागि विद्यार्थीले धेरै चक्कर लगाउनुपर्छ। सर्वत्र भद्रगोलले विद्यार्थीको सृजनात्मक क्षमतालाई प्रेरणा होइन, थप निराशा बनाउँछ विश्वविद्यालय वर्तमान वातावरणले।
यो सिम्पल जनताले एकदम दुःख पाउँछ। हेर्नुहोस्, यो चारचोटि आउनुको कारण के हो? यदि सिम्पल जनताले यो भएको भए यो चारचोटि आउने अवस्था के हो? एकचोटिमा बन्ने काम हो, तर यो चारचोटि आएर भएन। तर लास्टमा फाइनली सोर्स फोर्स ल्याएर कसलाई कल गरेर लास्टमा बल्ल पाइयो के भनेपछि यसको रिजल्ट के निस्क्यो भन्दाखेरि यो सरकारी नेपालको सरकारी कर्मचारी सरकारी काम हुने भनेको सोर्स फोर्सले मात्र हो, सिम्पल जनताले त बहुत दुःख पाउँछ।
त्रिभुवन विश्वविद्यालयमा हुने गरेको राजनीतिक नियुक्ति रोकी ज्येष्ठता र अनुभवका आधारमा पदाधिकारी नियुक्त गरिनु अपरिहार्य भइसकेको छ। अधिकांश समय राजनीतिक खिचातानीका कारण नियुक्ति सरुवा बढुवा नहुनु, पाठ्यक्रम अनुसार परीक्षा समयमै सञ्चालन गर्न नसक्नु र परीक्षाफल समेत प्रकाशित गर्न नसक्नु विश्वविद्यालयको नियति जस्तै भएको छ। राजनीतिक आस्थाकै कारण प्राध्यापक, शिक्षक र कर्मचारीहरू नियुक्ति सरुवा बढुवा गर्ने जस्ता गलत प्रवृत्ति जिउको तिउ छ विश्वविद्यालयभित्र। नेपालभरै छरिएर रहेका सम्बन्धन र आङ्गिक क्याम्पसहरूलाई समेत समय सापेक्ष तालिम गोष्ठी राखी शिक्षा क्षेत्रमा आधुनिक प्रविधिको जानकारी सहित उत्प्रेरित गर्नुपर्ने हो, तर त्यो पनि गर्न सकिरहेको छैन विश्वविद्यालयले। विश्वविद्यालयको साख जोगाइराख्न र अझ अघि बढाउन सबै पक्षसँग समन्वयात्मक भूमिका निर्वाह गर्दै शैक्षिक क्यालेन्डर लागू गर्नु आवश्यक छ। त्रिवी ऐन नियमलाई समेत समय सापेक्ष परिमार्जन गरी राजनैतिक हस्तक्षेप रोक्ने र ट्रेड युनियन अन्तर्गत खोलिएका संस्थाहरूलाई बन्दै गराउन सकेमा सुधार हुन सक्ने धेरैको मत छ। विश्वविद्यालय प्रशासनले पनि बिस्तारै सुधारको बाटोमा लागेको दावी गरेको छ।
हामी लामो ओरिएन्टेसनबाट आयौँ, म्यानुअल सर्भिस दिने, प्रेसर दिने, हब्की दब्की गर्ने, आफू डर कि आफूले उसलाई तर्साउने कि उसले हामीलाई तर्साउने प्रशासन भयो नि त हाम्रो, होइन? हामी ह्युमन डिलिङ कम भयो, ओरिएन्टेसन कम भयो। त्यसले गर्दा अब हामी तपाईँले भन्नुभएको जस्तो कर्मचारीहरूमा केहीमा त्यस्तो स्वभाव छ। अब हामी नयाँ ओरिएन्टेसन, नयाँ टेक्नोलोजी प्रयोग गरेको हुनाले डाइरेक्ट कन्फ्रन्टेसनको समस्या अब हट्दै जान्छ।
लामो समयदेखि त्रिवी प्रशासनको कारण तमाम विद्यार्थीहरूले आफूले अध्ययन गरेको प्रमाणपत्र पाउन कठिन हुँदै आयो। यद्यपि पछिल्लो चरणमा त्रिवी प्रशासनले विद्यार्थीले सहज रूपमा प्रमाणपत्र उपलब्ध गराउने भन्दै नयाँ प्रविधि सुरुवात त गरेको छ, तर यो प्रविधि कहिलेदेखि लागू हुन्छ र हजारौँ विद्यार्थीहरूले सजिलै तरिकाले प्रमाणपत्र पाउने अवस्थाको सिर्जना हुन्छ, यो भने हेर्नै पर्ला। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, किर्तिपुर, काठमाडौँ।
अध्ययन संस्थान संकायका पदाधिकारीहरूलाई दिइएको सुविधामा भिन्नता, अनुसन्धान केन्द्रहरू विश्वविद्यालयलाई भार बन्दै जानु, संकायमा विद्यार्थी भर्ना सम्बन्धी खुलाद्वार नीति अवलम्बन गरिनु त्रिविका दुःख भएका छन्। परीक्षा प्रणालीमा वाञ्छित शुद्धता नपाइनु, उच्च शिक्षाको पाठ्यक्रममा समसामयिक परिमार्जन नहुनु, स्तरीय र गुणस्तरीय विद्यार्थी उत्पादन गर्न नसक्नु लगायतका कारणले गर्दा नेपालमा उच्च शिक्षा क्षेत्रमा प्रगति हुन सकिरहेको छैन। त्रिवीलाई सुधार कसरी गर्न सकिन्छ? के विश्वविद्यालय प्रशासनले सुधारका प्रयत्नहरू गर्दैछ? रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। ब्रेकपछि फेरि स्वागत छ, तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकबिन, विकेन्द्रीकरण ऐन 2049 लागू गरी समय सापेक्ष शिक्षा प्रदान गर्ने दायित्व दिएको छ विश्वविद्यालयलाई। 6 दशक लामो इतिहास बोकेको विश्वविद्यालयबाट उत्पादित जनशक्ति विश्व बजारमा सजिलै खपत हुनुपर्ने हो, तर राजनीतिक गन्जागोलको भुमरीमा फँसेको विश्वविद्यालयले उद्देश्य अनुरूप क्षमता प्रदर्शन गर्न सकेको छैन, प्रतिस्पर्धी जनशक्ति उत्पादन गर्न सकेको छैन।
झन्झट हल होला त अब टिइएमएसले विकेन्द्रीकरण ऐन 2049 लागू गरी समय सापेक्ष शिक्षा प्रदान गर्ने दायित्व दिएको छ विश्वविद्यालयलाई। 6 दशक लामो इतिहास बोकेको विश्वविद्यालयबाट उत्पादित जनशक्ति विश्व बजारमा सजिलै खपत हुनुपर्ने हो, तर राजनीतिक गन्जागोलको भुमरीमा फँसेको विश्वविद्यालयले उद्देश्य अनुरूप क्षमता प्रदर्शन गर्न सकेको छैन। विश्वविद्यालयको जिम्मेवारी बोकेर विश्वविद्यालय प्रशासनमा प्रवेश गर्नेले केही सुधार गर्ने प्रयास नगरेका पनि होइनन्, तर चौतर्फी घेराबन्दीको मारमा जति पनि सपार्ने योजना बने पनि पूरा हुँदैनन्। नेतृत्वको सपना निराशामा बदलिएको छ। विश्वविद्यालय सुधार्न भन्दै बिग्रेकैमा सबै सन्तुष्ट देखिन्छ, तर यसको पहिलो मार सुनौलो भविष्यको सपना बोकेर केन्द्रीय विश्वविद्यालय छिरेका दुर्गमको विद्यार्थीले खेप्दै आएको छ।
त्रिभुवन विश्वविद्यालय आउने भनेपछि एक दिन चाहिँ अब काहीँ काम गरिन्छ, जागिर खाइन्छ भने पनि पुरै छुट्टी लिएर आउनुपर्छ। त्यो फास्ट काम हुने, अलिकति सहज बनाउने भन्ने कुरो चाहिँ देखिन्न यहाँ।
दोषी को होला?
अब दोषी त समग्रमा त्रिभुवन विश्वविद्यालयका यसका चाहिँ व्यवस्थापन गरिरहेकालाई हेर्ने जो मेकानिजम छ, त्यहाँको अब डिनदेखि लिएर व्यवस्थापनका चाहिँ कर्मचारी नै हुन्। अलिकति रेस्पोन्सिबल भइदियो भने स्वयं व्यक्ति आउँदा उसले चाहिँ यहाँको बिल प्रिन्ट गरेको हेरिदियो भने सहज हुन्छ। यदि त्यो बिल दिने बित्तिकै मार्कसिट लिन पऱ्यो भने बिल देखाएर भित्र दिएपछि त्यो आखिर च्यातेरै फाल्ने हो।
यद्यपि पछिल्लो राजनीतिक स्थिरताले सबै क्षेत्रमा सुधार हुने अपेक्षा गरिएको बेला विश्वविद्यालय प्रशासन विद्यार्थी केन्द्रित कार्यक्रमका साथ अघि बढेको देखिन्छ। एनुअल सिस्टमबाट सेमेस्टर सिस्टम हुँदै EMS प्रणालीबाट सहजै उत्तीर्ण प्रमाणपत्र दिने घोषणा गरेको छ। प्रमाणपत्र दिने नयाँ प्रणाली सुरु गर्नु सामान्य नै होला, तर सर्वत्र लथालिङ्ग बनेको विश्वविद्यालयले थालेको कदमले केही भरोसा भने अवश्य थप्ने विश्वास छ धेरैको। मुलुककै ज्येष्ठ विश्वविद्यालयले उत्तीर्ण प्रमाणपत्र दिनु पनि पहाड भत्काउनु सरी छ। यति बेला विश्वविद्यालयको अभिलेखको आधारमा दिन कुनै कठिनाई होइन, तर संस्थागत कमजोरीका कारण अभिलेखहरू व्यवस्थित छैनन्। कम्प्युटर प्रविधिको जमानामा पनि पुरानै ढर्राका कर्मचारी काम गर्छन्। यहाँ निजी लाभ र हानिमा मात्र काम गर्ने तर दायित्व बोधविहीन कर्मचारीले विश्वविद्यालय धराशायी भएको पक्कै हो। सङ्गठनात्मक सुदृढता तथा संस्थागत क्षमताको विकास गरी यसको उन्नतिमा सघाउ पुर्याउने मूल उद्देश्यका साथ ऐन नीति नियम नबनेका पनि होइनन्, तर नीति पद्धति नै नमान्ने भएपछि सबै निष्काम भएका हुन् विश्वविद्यालयका अगाडि।
सानो सिम्पल मिस्टेक भए पनि फलानु फाँटमा जानुहोस्, फलानु फाँटमा, फलानु फलानु, एक त अब त्यत्तिकै बिग्रिया हुन्छ, त्यहाँदेखि फेरि सही सूचना नपाए भने फेरि अर्को दुःख पाइन्छ क्या, डबल दुःख हुन्छ। यो खास त्यति गाह्रो विषय जस्तो लाग्दैन क्या। टाइपिङ 2-3 दिन लाग्ला, त्यो अब केही मिस्टेक होला अथवा कुनै अब त्यस्तो फरक त पर्ला, तर त्यस्तो 21 दिन नै कुर्नुपर्छ, 15 दिन नै कुर्नुपर्छ जस्तो मलाई लाग्दैन।
आङ्गिक क्याम्पसहरूको संस्थागत कार्य सञ्चालन र विकासका लागि समुचित स्वायत्तता तथा अधिकारलाई एक आपसमा आबद्ध गराई क्याम्पस तथा अनुसन्धान केन्द्रहरूलाई आत्मनिर्भरतातर्फ उन्मुख गराउनु यसको उद्देश्य रहेको छ।
विश्वविद्यालय अन्तर्गत इन्जिनियरिङ अध्ययन संस्थानले समय सापेक्ष वैज्ञानिकीकरण र प्रविधिलाई प्रयोग गर्दै विगत 3 वर्षदेखि कम्प्युटर प्रविधि मार्फत परीक्षा लिने कार्य गरिरहेको छ। त्यसै गरी चिकित्सा शास्त्र अध्ययन संस्थानले पनि दक्ष चिकित्सक उत्पादनमा टेवा पुर्याउँदै विश्वविद्यालयको सानोतिनो साखसम्म जोगाइदिएको छ। तर भरपर्दो भने अवश्य छैन। थुप्रै भौतिक संरचना जग्गा जमिन भए पनि त्यसको सही सदुपयोग हुन नसकेको सन्दर्भमा समेत यो विश्वविद्यालयले त्यस्ता भौतिक संरचना लिजमा दिई आम्दानीको स्रोत दह्रो बनाउनुपर्छ। विश्वविद्यालयको मुख्य आय स्रोत भन्नु नै विद्यार्थीहरू नै हुन्। उनीहरूलाई गुणस्तरीय शिक्षा प्रदान गर्नु विश्वविद्यालयको कर्तव्य हो। विश्वविद्यालयमा हुने गरेको चर्को राजनीतिका कारण धेरै समयसम्म तालाबन्दीमा गुज्रिनु पर्दा विद्यार्थीको शैक्षिक गतिविधिमा समेत नराम्ररी असर पुगेको तथ्य छर्लङ्ग छ। यहाँ रहेका प्राध्यापक, कर्मचारी र विभिन्न सङ्घ सङ्गठनले बेला बेलामा विभिन्न माग राखी आन्दोलन गर्दा शैक्षिक उन्नयनमा अवरोध खडा हुने गरेको छ। विश्वविद्यालयले आगामी दिनमा शिक्षक, कर्मचारी र विद्यार्थीहरूको समन्वयमा प्रगति र उन्नतिका लागि अगाडि बढ्नु उत्तम हुन्छ। विश्वविद्यालयमा बल्झिएका समस्यालाई सबैको सहकार्यमा सल्ट्याउने र समय सापेक्षतर्फ उन्मुख गराउने विद्यमान त्रिभुवन विश्वविद्यालय नलागेको पनि होइन, तर लामो समयदेखि राजनीतिले गलेको विश्वविद्यालय सजिलै गरी सुधार हुने भने सम्भव छैन। तर विश्वविद्यालय प्रशासनले भने नयाँ परिस्थितिमा सुधार गर्ने पहल लिएको बताए।
अहिले हामीले भनेकै लाइनमा यो छैन। किन छैन भन्दाखेरि यो प्याराडाइम सिफ्ट जस्तो एनुअल सिस्टमलाई कम्प्युटर यो सेमेस्टर सिस्टममा लाने भनेको निकै ठुलो सुधार हो। यो सुधारमा निकै ठुलो स्रोत साधन समय लाग्नुपर्ने, हामी धेरै ठुलो तयारी बेगर यसमा गएका छौँ। एक दुई वर्ष अरू लाग्छ तर त्यो साइजमा आउँछ। अहिले किर्तिपुरमा धेरै व्यवस्थित भइसकेको छ, रिजल्ट 80-90% भइसकेको छ। विद्यार्थीहरू नियमित कक्षा कोठामा, शिक्षकहरू नियमित कक्षा कोठामा हुने हुनाले नि हामी सेमेस्टर सिस्टम वास्तवमा सिङ्गल युनिभर्सिटी, सिङ्गल क्याम्पस र युनिभर्सिटी क्याम्पसमा हुने काम हामी देशभरिका 60वटा कन्स्टिट्युएन्ट क्याम्पस, लगभग 1100 एफिलिएटेड कलेजमा जाँदाखेरि केही न केही समस्या त रहिरहन्छ, त्यही पनि हामी धेरै सुल्झाउँछौँ।
पछिल्लो समय त्रिभुवन विश्वविद्यालयले खुला तथा आन्तरिक विज्ञापन गरी नतिजा समेत प्रकाशित गर्ने महत्त्वपूर्ण कार्य गरेको छ। यस्ता कामलाई निरन्तरता दिनुपर्छ। शिक्षामा राजनीतिक नगरी गुणस्तरीय शिक्षा प्रदान गरी आफ्नो परिचय विश्वसामु राख्नु अर्को जिम्मेवारी हो विश्वविद्यालयको। शैक्षिक क्यालेन्डर अनुरूप परीक्षा लिने र परीक्षाफल समयमै प्रकाशित गर्ने अन्तर्राष्ट्रिय स्तरका विश्वविद्यालयहरूसँग शैक्षिक गतिविधि आदान प्रदान गर्दै यो विश्वविद्यालय अघि बढ्न सक्नुपर्छ।
आजसम्म एन्युअल प्रणालीबाट त्रिवीमा शिक्षण हुँदै आयो, तथापि पछिल्लो चरणमा सेमिस्टर पद्धतिबाट शिक्षण हुन थालेको छ। यद्यपि यो शिक्षण पद्धति पक्कै पनि प्याराडाइजमको रूपमा हेर्ने गरिन्छ। त्रिवी प्रशासनलाई यो शिक्षण पद्धतिबाट पढाउन पनि कठिन छ। तथापि यसलाई व्यवस्थापन गर्न सक्यो भने त्रिवी अन्तर्गतका शिक्षण पद्धति र प्रणाली सबै चिजमा आमूल सुधार पक्कै पनि हुँदै जानेछ। यसतर्फ त्रिवी प्रशासन मेहनत गरेर लाग्न सक्यो भने आगामी केही वर्षमा त्रिवीको शिक्षण पद्धति र त्यसले उत्पादन गरेको शैक्षिक जनशक्ति क्षमता, दक्षता, योग्यता र सबै हिसाबले राष्ट्रिय र अन्तर्राष्ट्रिय रूप बजारमा सजिलै बिक्री हुन सक्ने अवस्था हुन सक्छ। यसतर्फ त्रिवी प्रशासनले भने अझै कडा मेहनत गर्नु आवश्यक छ। क्यामेरा पर्सन ध्रुव अधिकारीका साथ एबिसी रिपोर्टर धनीराम शर्मा, किर्तिपुर, काठमाडौँ।
त्रिभुवन विश्वविद्यालयको हैसियत प्रतिस्पर्धी हो। त्रिवीको परीक्षा प्रणाली समयानुकूल परिमार्जन गर्दै सेमेस्टर प्रणालीमा रूपान्तरण भए पनि वार्षिक प्रणाली पनि विदेशबाट मान्यता प्राप्त छ। लेखिए अनुसार पढाइ नहुनु बेग्लै कुरा रह्यो, परिमार्जन नहुनु अलग्गै छलफलको विषय रह्यो। तर त्रिवीको पाठ्यक्रम पनि विदेशी विश्वविद्यालयबाट प्रशंसा प्राप्त पाठ्यक्रम नै हो। भौतिक सम्पत्ति र जनशक्तिको कुरा गर्ने हो भने त्रिवीलाई कसैले भेट्दैन, तर पनि कैयौँ वर्षसम्म त्रिवीलाई मागी खाने भाँडो मात्र बनाइयो। त्रिवीलाई राजनीतिको प्लेटफर्म बनाइयो, जसका कारण त्रिवीले साख मात्र गुमाएन, सबैतिरबाट काख पनि गुमाउँदै गयो। सयौं वर्षसम्म सञ्चालनमा रहेका विश्वका अन्य विश्वविद्यालयको तुलनामा त्रिवीको इतिहास कम हो, तर साँच्ची नै त्रिवीलाई सुधार गर्ने हो भने अन्तर्राष्ट्रिय परिवेश अनुसारको गुणस्तरीय र वैज्ञानिक शिक्षाको विकास विस्तार गर्नु आवश्यक छ। त्यसपछि मात्र त्रिवीले छर्ने शैक्षिक उज्यालो बढ्न सक्नेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबिसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।